दाङ देउखुरीको राप्ती चेम्बर अफ कमर्सको मातहतमा रहेको कृषि समितिको प्रथम साधारण सभा तथा अधिवेशन शनिबार दाङको राप्ती गाउँपालिका 5 सिसहनियाँमा सम्पन्न भएको छ। अधिवेशनबाट अध्यक्षमा प्रेमलाल चौधरी सर्वसम्मत चयन हुनुभएको छ। चौधरीकै अध्यक्षतामा 4 सदस्यपछि मनोनित गर्ने गरी 15 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन भएको छ। जसअनुसार प्रथम उपाध्यक्षमा करम काशी चौधरी, दोस्रो उपाध्यक्षमा योगेन्द्र चौधरी, महासचिवमा हरिचन्द्र चौधरी, सचिवमा नुमराज चौधरी, कोषाध्यक्षमा भगेलु प्रसाद चौधरी र सहकोषाध्यक्षमा रामअवतार चौधरी रहनु भएको छ। त्यसैगरी समितिको सदस्यहरूमा आसाराम चौधरी, दीपक बुढा मगर, जगनारायण चौधरी र झिउलाल चौधरी रहनु भएको छ। समितिका अध्यक्ष अर्जुन कुमार चौधरीको अध्यक्षता एवं नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेश सदस्य शङ्कर गौतमको प्रमुख आतिथ्यतामा सभा सम्पन्न भएको हो। सभा उद्घाटन समारोहमा बोल्दै प्रमुख अतिथि गौतमले किसानले उत्पादन गरेका वस्तुलाई बजारीकरणका लागि चेम्बरले पहल गरिरहेको बताउनु भएको छ। उहाँले किसानहरूको माग अनुसार ज्ञान, सिप, प्रविधि, उपकरणहरू समेत उपलब्ध गराउन चेम्बर प्रतिबद्ध रहेको बताउनुभयो।
उत्पादन भएका कुराहरूलाई बजारीकरणको लागि पनि हामीले पहल गरिराखेका छौँ। हामीहरूले प्रदेशमा अहिले आवाज उठाइराखेका छौँ। यो आवाज केन्द्रसम्म पुगिराखेको छ र प्रत्येक ठाउँको उत्पादनहरू, तर त्यो उत्पादन व्यावसायिक हुनु पर्यो। थोरै थोरै उत्पादन भयो भने कुनै कुनै पुग्दैन। यसको बजारीकरणको लागि चेम्बरले पहल गरोस् भन्ने हिसाबले तपाईँहरूले आउनुभयो भनेपछि सँगसँगै हामीहरूले चाहिँ त्यसको बजारीकरणको लागि पहल गर्छौँ र त्यसलाई हामीले पहल मात्रै होइन, त्यसलाई समाधानतिर पनि हामीहरू चाहिँ एकदमै अग्रसर रहन्छौँ।
कार्यक्रममा राप्ती चेम्बर अफ कमर्सका अध्यक्ष बसन्त बहादुर कुमार छेत्री, निवर्तमान अध्यक्ष नेमलाल शर्मा बेलबासे, निवर्तमान प्रथम उपाध्यक्ष तथा सल्लाहकार श्यामा रावत, दोस्रो उपाध्यक्ष तथा सल्लाहकार शेषकान्त आचार्य, प्रेस सल्लाहकार ओमप्रकाश गुप्ता लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। समितिका उपाध्यक्ष करम काशी चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन समितिका महासचिव हरिचन्द्र चौधरीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।